काठमाडौंको न्यूरोड क्षेत्रको सडक पेटी विस्तार गर्ने र गर्न नहुने विषयले राजनैतिक विवाद र क्षेत्राधिकारको बहस निम्तिएको छ। काठमाडौं महानगरपालिकाले पेटी विस्तार गर्न भत्काएको सडक पुरेर सडक डिभिजन कार्यालयले कालो पत्रे गरेपछि महानगर प्रमुख बालेन्द्र शाह र एमाले अध्यक्ष केपी शर्मा ओली बीच पनि आरोप प्रत्यारोप चर्किएको छ। काठमाडौं महानगरपालिकाले न्यूरोडको फुटपाथ क्षेत्र बढाउन भन्दै खनेको पिच डिभिजन सडक कार्यालयले आज कालोपत्रे गरेको हो। यसले महानगर नेतृत्व र स्थानीय बीच विवाद त उब्जेको छ नै। महानगर प्रमुख शाहले आफूलाई काम गर्न एमाले अध्यक्ष ओलीले रोकेको संकेत गर्दै आक्रोश पोख्नु भएको छ। प्रमुख शाहले आज सामाजिक सञ्जाल फेसबुक मार्फत 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउन चेतावनी दिनुभएको छ।
10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नुभएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनु होला। हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद।
नामै किटेर गिरिबन्धु जग्गा प्रकरणमा समयमै पीडितको बैना फिर्ता गर्न चेतावनी दिँदै प्रमुख शाहले कोही नयाँ आएर फाइल पल्टाउन सक्ने समेत चेतावनी दिएपछि एमाले अध्यक्ष ओलीले पनि आक्रोश पोख्नुभयो। गिरिबन्धु जग्गा प्रकरणमा काठमाडौं महानगर प्रमुख शाहको अभिव्यक्तिबारे प्रश्न गर्दा आक्रोशित देखिनुभएका ओलीले त्यसबारे बालेनलाई नै सोध्न भन्नुभयो।
एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
न्यूरोडको सडक खन्ने र पुर्ने घटनाले स्थानीय तह र संघीय सरकारबीच क्षेत्राधिकारको विषय भने सतहमा आएको छ। महानगर धेरै जनता हिँड्ने क्षेत्र र विश्व सम्पदा सूची परिसर भएकोले फुटपाथ बढाउने पक्षमा छ भने सडक विभागले आफ्नो क्षेत्राधिकारको सडकमा महानगरले आफू खुसी गर्न नपाउने बताउँदै आएको छ। सडक विभागले समयमै काम नगर्दा प्रदूषित भएको भन्दै महानगरले गत साता सडक डिभिजन कार्यालय अगाडि एक गाडी धुलो लगेर खनाइदिएको थियो। त्यसविरुद्ध एमालेबाट भौतिक पूर्वाधार मन्त्री बनेका रघुवीर महासेठले विरोध जनाउनु भएको थियो। महानगरको बैठकमा प्रमुख शाह र वडाध्यक्ष बीच पनि भनाभन भएको थियो।